दैलेखको पर्यटकीय गन्तव्य महाबु धाम नेपालकै प्रसिद्ध धामको रूपमा परिचित छ। कालीकोट र दैलेखको सिमानामा पर्ने महाबु धाम समुद्री सतहदेखि करिब 4200 मिटर उचाइमा अवस्थित छ। महाबु धाम दैलेख सदरमुकामदेखि करिब 42 किलोमिटरमा रहेको छ भने पैदल जाँदा 2 दिन लाग्ने र यातायातको साधन लिएर जाँदा एक दिनमा पुग्न सकिन्छ। उच्च पहाडी क्षेत्र अनकन्टार जङ्गल हुँदै जाने अकबरे भिरमा खोपिएको बाटो, तर श्रद्धालुलाई यो प्रतिकूलले रोक्न सक्दैन। कर्णाली उत्तरका जिल्लाको प्रवेशद्वार मानिने दैलेख महाबुलेख स्थित गाथ अर्थात् आराध्य देव महादेवको शिवलिङ्ग स्वरूप दर्शन गर्न श्रद्धालु कष्ट खेपेर भए पनि यहाँ पुग्ने गर्दछन्।
कस्तो लाग्यो हजुरलाई?
यहाँ जनै पूर्णिमाको 2 दिन अगाडिदेखि 5 दिनसम्म ठुलो मेला लाग्ने र विशेष पूजापाठ हुने गर्दछ भने वार्षिक पूजाको अवसरमा दैलेख, कालीकोट, जाजरकोट, हुम्ला, जुम्ला, सुर्खेत लगायत देशको विभिन्न जिल्ला र भारतबाट समेत ठुलो सङ्ख्यामा तीर्थयात्रीहरू आउने गर्दछन्। दैलेख भुती गाउँका आचार्य ब्राह्मणका बोल्न नसक्ने छोरा चल्लु आचार्यले अहिले शिवलिङ्ग रहेको स्थानको ढुङ्गामा काँचो दुध चढाउनु शिवको दर्शन मिल्नेछ भन्ने सपना देखेपछि लामो समयसम्म दुध चढाएपछि शिव दर्शन पाई वेद पढ्न सक्ने भन्ने किंवदन्ती रहेको छ भने 1800 वर्ष पहिलादेखि वंश परम्परा अनुसार दैलेख भुती गाउँको आचार्य ब्राह्मण पुजारी छन्। यस क्षेत्रमा घाँसेपाटन, विभिन्न प्रजातिका फूल, वनस्पति र प्राकृतिक मनोरम दृश्यले तीर्थालुलाई बाटोको दुःख कष्ट भुलाइदिन्छ।
हेलो जनक सर।
मन्दिरको प्रचार प्रसारका लागि महाबु गाउँपालिका दैलेखले विश्वको सबैभन्दा अग्लो शिवको मूर्ति बनाउने तयारी अगाडि बढाएको छ। पर्यटकीय गन्तव्य क्षेत्र भए तापनि भौगोलिक विकटता वा प्रचार प्रसारको अभावले गर्दा भने जस्तो पर्यटनको आगमन नभएको देखिन्छ भने यहाँ पर्यटकीय प्रवर्धनको पर्याप्त प्रयास भने हुन सकेको छैन। तर यहाँको विकासका लागि दीर्घकालीन योजना बनाउनु भने अति आवश्यक छ।
यो साँझको बसाइको तयारीमा जुटिराख्नु भएको छ इन्द्र कँडेलजी। कहाँबाट पाल त लागेन, काट्न लान, उता हेर्दा उता हेर्दा। ठिक छ नि?
एकदम बढिया।
दिपेन दाइको क्या भयो? उतै हेर्नु भयो।
म छुट्टिएपछि कहाँ ठिक होला कि यार मेरो भाइ।
हाम्रो जापानिज सर हुनुहुन्छ एकजना।
छ्याम्म छ्याम्म हान पैताली छ्याम्म छ्याम्म जे तेरा मनाउनु आउँछ हाइयर बाला साइया हान पैताली छ्याम्म छ्याम्म।